दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अहिले नेपाल एकदमै विषम परिस्थिति भएर गुज्रिरहेको छ र विभिन्न द्वन्द्वहरू चर्किरहेको छ र यो द्वन्द्व चर्केको समयमा धर्मगुरुहरूले पनि केही भूमिका खेल्न सक्छन् र धर्मगुरुहरूले कस्तो भूमिका खेल्न सक्छन् भनेर आज हाम्रो अगाडि छलफल गर्नको लागि उपस्थित भइसक्नु भएको छ हाम्रो पाहुना, अथवा जसलाई हामीले आज चाहिँ एउटा विशेषज्ञको रूपमा हामीले यहाँ निमन्त्रणा गरेका छौँ र धेरै लामो समयदेखि विभिन्न यो राजनैतिक द्वन्द्वकालमा र विभिन्न चाहिँ यो महिला हिंसा विरुद्ध उहाँहरूले चाहिँ आवाज उठाउन आउनुभएको छ र त्यो द्वन्द्व पनि उहाँहरूले समाधान गर्नुभएको छ। उहाँ हुनुहुन्छ केशव प्रसाद चौलागाई र अलिकति म उहाँको भूमिका बाँध्न चाहन्छु। उहाँ चाहिँ अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव हुनुहुन्छ। नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र साथसाथै महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जालका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब तपाईँ धेरै लामो समयदेखि यो अन्तर्धर्ममा लाग्नु भएको छ, शान्ति कसरी स्थापना गर्ने भन्नेतर्फ लाग्नु भएको छ, मेलमिलापमा लाग्नु भएको छ, द्वन्द्व र द्वन्द्वको व्यवस्थापन पनि हजुर लाग्नु भएको छ। त्यो हुँदा हुँदा पनि अहिले 2 हप्ता जति भयो नेपालमा धेरै द्वन्द्वहरू मचिरहेको छ। कस्तो लागिरहेको छ हजुरलाई?
धन्यवाद। अब हिजोको माओवादीको द्वन्द्व सम्झिँदाखेरि त यो के द्वन्द्व नै होइन, होइन? बन्दुक चलेको बिचमा त छैन नि अहिले वातावरण। हिजो त एउटा अविश्वासमा मात्रै पनि मान्छेको ज्यान जान्थ्यो, होइन? कसैले शङ्काको आधारमा पनि मान्छे ज्यान जान्थ्यो, त्यो छैन। अहिलेको द्वन्द्व भनेको त एउटा कानुनी, एउटा संवैधानिक एउटा के अरे व्यवस्थामा चाहिँ टिक्नलाई आफ्नो पनि सहभागिता होस् भन्ने हिसाबले उठिरहेका कुराहरू हुने भन्ने एक हिसाबले भन्ने हुने यी एउटा वैधानिक द्वन्द्वहरू हुन् र जसको चाहिँ निकास चाहिँ भोलि संविधान संशोधनको अवस्था आउँदाखेरि सम्बोधन भएपछि टुङ्गिने द्वन्द्वहरू हुन्। त्यस कारण यसलाई चाहिँ त्यति ठुलो द्वन्द्वको रूपमा मैले ल्याएको छु नि, एउटा संवैधानिक अभ्यासको एउटा क्रमको रूपमा मैले ल्याएको छु यसलाई।
भन्न खोजेको एउटा संवैधानिक अङ्गको रूपमा, एउटा क्रमको रूपमा तपाईँले लिनुभयो, यसको परिणाम असल छ भनेर तपाईँले भन्न खोजिरहनु भएको छ।
देख्नु छु होइन, असल नै यसको परिणाम के भने असलै हुनसक्छ, अन्तमा असलै हुन्छ।
अन्तमा असल।
किन हाम्रो त मेलमिलापवादी हौँ, हामीले हेरेका छौँ भने हिजो माओवादी सशस्त्र द्वन्द्व हुँदाखेरि त यिनीहरू एक दिन शान्तिमा आउँछन् र यिनीहरू शान्तिमा ल्याउनुपर्छ भनेर हामीले त्यसका शान्तिका आधारहरू खोजेका थियौँ भने अब अहिलेको द्वन्द्व भनेको त अब खास गरी अहिले भनौँ न निक्लेको त के छ भने राजाले पनि होइन, पूर्व राजाले चाहिँ के अरे राष्ट्र सङ्कटमा छ मलाई साथ देऊ भनेपछि उठेको एउटा भइरहेका गतिविधिहरू हुने क्या, त्यस कारणले यसलाई गतिविधि हुने, यी द्वन्द्व पनि होइनन्। अब तर यसको महत्त्व चाहिँ के छ भनेदेखि अब नेपाल चाहिँ हिजो जुन संविधान बन्यो नि, संविधान बनेपछि त्यो संविधान कस्तो बन्यो भन्दा चाहिँ अब यो निर्वाचन प्रणालीमा रहेको व्यवस्था के अरे यो समावेशी र समानुपातिकको जुन छ, समानुपातिकको र के भन्छ प्रत्यक्ष निर्वाचनको जुन एउटा व्यवस्था छ त्यसबाट चाहिँ कसैको पनि बहुमत कहिले नआउने जस्तो स्थितिको जुन संविधान छ त्यसप्रति अहिले बडा सबै राजनीतिक पार्टीहरूले सोचिरहेको बेला छ एउटा तत्कालको लागि चाहिँ। हिजोको विगतमा के थियो भने संविधानै बनिसकेपछि पनि एक पक्षले तपाईँले यसलाई स्वागत गरे, अर्को मधेसका के दलहरूले मधेसका जनताले यसलाई के अरे विरोध गरेर आन्दोलनमा धेरै मधेसीहरूको ज्यान पनि गयो। त्यो मधेसको भनौँ न एउटा आफ्नो पहिचानको लागि। अब त्यो पहिचान त उनीहरूले मधेस प्रदेश नाम पाएपछि अब पायो होला, सत्तामा जान पाएका छन् पायो होला, अब त्यो मुद्दा उठ्ला नउठ्ला त्यो थाहा भन्न सकिएन। तर राजाले चाहिँ त्यो पनि आफ्नो स्थानको भन्दाखेरि पनि यो के अरे हिन्दू राष्ट्रको स्थापना र मुलुक नै सङ्कटमा परेको छ भन्ने कुरोले गर्दाखेरि मलाई साथ देऊ भनेको हुनाले जनता जुन आएका छन्, आखिर यो के छ भने मुठभेडबाट निस्किने निष्कर्ष होइन यो, होइन यो। अनि कहाँबाट निस्किन्छ त भन्दा अब जब राजनीतिक पार्टी पनि जस्तो अहिले दुई गठबन्धनको सरकार बनेको छ एमाले र काङ्ग्रेसको, के अरे संविधान संशोधन गर्छु भनेर आएको पार्टी हो, बनेको सरकार हो नि। त्यही कारण अब बनेको सरकार हो भने अब संविधान संशोधन हुँदाखेरि चाहिँ यी सम्बोधन गरे पुग्ने खालका द्वन्द्व हुन् क्या। त्यसलाई चाहिँ अब धार्मिक समुदायले तपाईँले भन्नुभयो कसरी सोध्न सक्छ भन्दाखेरि त ऊ एउटा प्रत्यक्ष सम्पर्क र यिनै समाजका विश्लेषण गर्दै यी कुरोलाई चाहिँ अहिलेलाई थाती राख्नु पनि परेन।
कुरो उठाउँदै गर्ने, उठ्दै गरोस् र शान्तिपूर्ण हुँदै गरोस्, तर जब संविधान सभाको बेला आउँछ त्यति बेला चाहिँ सबैले आफ्नो बल लगायो भयो नि। शान्तिपूर्ण तरिकाले त ऊ संसदमा दुई तिहाई ल्याएर पनि राप्रपाले गर्न पाउने भयो होइन, जनतैबाट चुनावमा नजाने तर के अरे जनमत चाहिँ एउटा प्रेसर दिएर पनि संविधान सभामा त्यो स्थान खोज्यो भन्दाखेरि पनि हुन सक्ने कुरोहरू भएको देखिएको छौँ हामीले, क्या देखेका छौँ हामीले चाहिँ। अब कसैले चाहिँ के छ भने राजै मन नपराउने, राजा आयो भने उल्टो पो होला कि भनेर जुन एउटा तर्सिने वर्ग देखाएको छु। यो तपाईँकै टिभीमा पनि अब राजा विरोधी धेरै के अरे क्रिस्चियन नेताहरूलाई ल्याउँदै होइन, राजाले आयो भने खतरा हुन्छ भन्ने जस्तो पनि अभिव्यक्ति दिएको छु। त्यसमा चाहिँ म सहमत छैन क्या। र मैले अहिले चाहिँ पछिल्लोचोटि जब माओवादी द्वन्द्वकालमा यो अनुसन्धान गरेँ, द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म आधुनिक क्षेत्रको भूमिका अनुसन्धान गरेर अनि हामी शान्ति स्थापनामा लाग्यौँ नि। खालि खालि मुखको भरले मात्रै, लागेको भरले मात्रै, सम्पर्कको भरले मात्रै द्वन्द्व व्यवस्थामा लागेनौँ, हामी सिद्धान्तै लेखेर लागेका हौँ क्या
हजुर, जस्तो अघि तपाईँले भन्नुभयो कि अब जुन माओवादीको द्वन्द्वकालमा जतिको द्वन्द्व चर्किया थियो र जति कठिन थियो, अहिलेको समयमा त्यो अवस्थासम्म पुगेको छैन भन्नुभयो तपाईँले। तर त पुग्न पनि सक्छ, किनभने अब अहिले तपाईँले देखिहाल्नुभयो पार्टीहरूको र राजाको बिचमा जुन अहिले चाहिँ एक प्रकारको ग्याप छ, त्यहाँ चाहिँ अलिकति सम्भावना देखिएको छ। अब हजुरहरूले पहिला जसरी भूमिका खेल्नुभयो, अब अहिलेको समयमा हजुरहरूले यो भूमिका खेल्न सक्नुहुन्छ कि हुन्न?
एकदमै। अनि मैले के भयो भने यो अब हो न त्यसलाई लाग्यो, अनि पछि संविधान बन्नु भनौँ न, संविधान बनेपछि अब अभ्यासमा आइसक्यो, संविधान सबै अभ्यासमा आइसक्यो। अनि पार्टीले के भने सोचाइ छ भने र पार्टीको जनताको इभन मिडियाको पनि द्वन्द्व, राजनीतिक द्वन्द्व सकियो भन्थ्यो क्या। मैले सकेको छैन भने भन्ने मान्छे म मात्रै एक्ला हुँ। के कसरी भने नेपालमा सम्भावित 6 प्रकारको द्वन्द्व भएर मैले यो मेरो पछिल्लो स्वराज मेला पुस्तकमा चाहिँ नेपालमा अब सम्भावित 6 प्रकारको द्वन्द्व हुन्छ भनेर लेखेको छु मैले। हिजो माओवादीको त एउटा मात्रै राजनीतिक मुद्दा थियो, द्वन्द्व थियो, अब त नेपालमा 6 खालको हिंसा सम्भावना छ भनेर हो।
कस्तो खालको हुँदो रहेछ त्यो द्वन्द्व चाहिँ?
एउटा चाहिँ यही अब हिन्दू राष्ट्र समर्थकहरूको धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्र समर्थकहरूको आन्दोलन हिंसा एक, दुईमा यही एक मधेस एक प्रदेश या मधेस पहिचानको लागि हुन सक्ने आन्दोलन हिंसा, दुई, तिनमा चाहिँ के छ भने यो लिम्बुवान खुम्बुवान या भनौँ जनजाति अब अहिले पहिचानको मुद्दा जुन अहिले कोशी प्रदेशको विरुद्धमा के अरे किराँत समुदायबाट भइरहेको जुन एउटा गतिविधि छ यसबाट होइन यो खालकोबाट उत्पन्न हुने खालको द्वन्द्व र हिंसा। चौथोमा के अरे नेपाललाई आफ्नो प्रभावमा राख्न चीन र भारतबाट हुने प्रयासबाट उत्पन्न हुन सक्ने द्वन्द्व र हिंसा। अनि पाँचौँमा चाहिँ चिनको तिब्बत जुन छ त्यो स्वायत्त क्षेत्र तिब्बत, त्यसको लाई चाहिँ स्वतन्त्र बनाउने हिसाबले पश्चिमाले नेपालबाट गर्ने खालको प्रयास र त्यसबाट उत्पन्न हुने द्वन्द्व र हिंसा। छैटौँमा चाहिँ के छ भने वैदेशिक हस्तक्षेप र धर्म परिवर्तन विरुद्ध राष्ट्रवादीबाट हुन सक्ने आन्दोलन हिंसा। अहिले यो छैटौँ खालको हिंसाको चाहिँ कुरो चाहिँ हुन सक्ने सम्भावना चाहिँ यो अहिले यो के भने हिन्दू राष्ट्रको समर्थन र राजाले जुन अहिले कुरो उठाउनु भएको छ यो चाहिँ यो मेरो छैटौँ खालको हिंसाको जुन मैले कलम राखेको थिएँ त्यो कुरो हो क्या। त्यस कारण म त के अरे राजनीतिक पार्टीहरू ढुक्क भए, म चाहिँ ढुक्क भएको होइन, त्यो द्वन्द्वमा लेखेको हुनाले र छ खालको हिंसा भन्दै आएको हुँ क्या। त्यस कारणले यसलाई चाहिँ र चाहिँ समाधान गर्न चाहिँ राजनीतिक पार्टीहरू चुकेका छन् होइन, आफ्नै संविधानमा संशोधन गरेर पनि अगाडि आउन पनि अब हिम्मत छैन भनेर त भने, तर यी द्वन्द्वलाई समाधान गर्ने कुरोमा चाहिँ सैद्धान्तिक हिसाबले लेख्ने मान्छे मलाई लाग्छ म मात्रै हुँ क्या। त्यस कारण राजनीतिक द्वन्द्व टुङ्गिएको थिएन क्या। अब यसलाई कसरी टुङ्गाउने भन्ने विषयमा चाहिँ धार्मिक क्षेत्रले हाम्रो एक किसिमको तयारी हामीले गरेका छौँ।
माओवादीको द्वन्द्व टुङ्ग्यो तर राजनीतिक द्वन्द्व चाहिँ टुङ्गेको थिएन,
राजनीतिक लगायत धार्मिक सांस्कृतिक पहिचानको द्वन्द्व टुङ्गिया छैन क्या।
त्यो खालि माओवादीको मात्र द्वन्द्व टुङ्ग्यो,
राजनीतिक मुद्दा माओवादीले उठाएको मुद्दा टुङ्ग्यो, त्यो मात्रै टुङ्ग्यो, समस्या ल्यायो नि।
त्यो मात्र टुङ्ग्यो, तर त्यसले समस्या ल्यायो।
अब तपाईँको कतिसम्म समस्या भने यो त हामीले राष्ट्रिय कुरो गऱ्यौँ, अब अन्तर्राष्ट्रिय कुरोमा अब एमसिसी र बिआरएको कुरो आयो यहाँ, एमसिसी लागू हुने बेलामा पनि ए यहाँ ठुलो जुलुस भए, अब बिआरएमा सही गर्यो भनेर अब अलि अरू पनि अरू अन्तर्राष्ट्रिय शक्ति पनि नाखुस छ नेपाल सरकारसँग होइन। अब बिआरए र एमसिसीको जुन चक्कर छ नेपालमा, यसलाई कसरी सम्बोधन गर्ने भन्दा कसले गर्ने भनेर अब दलप्रति त दल र अहिलेको सरकारप्रति त भारतले पनि विश्वास गरेको देखिएन होइन, देखिएन। अब होइन र यसरी अविश्वास गर्ने हो सरकारलाई, यत्रो मजबुत सरकारलाई हो भने अझ भयो भने यो एमसिसी र बिआरएलाई सन्तुलन गर्ने संस्था र व्यक्तित्व देखिएन। यस्तो बेलामा चाहिँ राजाको जस्तो व्यक्तित्व या राजाको जस्तो एउटा सादा मान्छे चाहिँ हुनुपर्छ कि पर्दैन होला भन्ने कुरो पनि बौद्धिक जगतमा चाहिँ उठ्छ क्या। त्यसरी राजा योग्य छन् छैन त्यो आफ्नो ठाउँमा छन्।
राजाको उत्तराधिकारी प्रति पनि जनताको के भनेदेखि ठुलो के भन्छ विमति छ, त्यो आफ्नो ठाउँमा छ। तर यी खालका समस्याहरू चाहे राष्ट्रिय के अरेदेखि द्वन्द्व समाधान गर्ने होस्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रको लाई समन्वय गर्ने, सन्तुलन गर्ने एउटा व्यक्तित्वको हिसाबले होस्, यसको लागि चाहिँ चाहे व्यक्ति होस् चाहे संस्था होस्, त्यस्तो साझा संस्थाको जरुरी छ। चाहे त्यो राजा आउन् चाहे हामी अन्तर्धार्मिक आउँ क्या, यो हामीले पनि त गर्न भयो नि, धार्मिक क्षेत्रले पनि त हामी साझा भएर ल हामी राष्ट्रिय पनि मिलाउँछौँ अन्तर्राष्ट्रिय मिलाउँछौँ भनेर हामीले भन्न सक्छौँ। जस्तै मैले त यो अझ स्वराज्य मिलाप लेखिएको त्यही कारणले हो क्या, स्वराज्य र मेलमिलाप भनेपछि हामी त साझा भयौँ। हिजोको दिनमा पनि साझा भएको नाताले हामीलाई सरकारले विद्रोही सबै पक्षले पत्ताएका पनि हुन्, अन्तर्राष्ट्रिय जगतले पनि पत्ताए। हामीले जति सानो काम गऱ्यौँ त्यसको एउटा क्रेडिट चाहिँ रह्यो क्या। अब हामीलाई क्रेडिट लिनु थिएन पनि, तर के छ भने एउटा साझा रूपमा त हामी उभिन सक्यौँ नि, धार्मिक समुदायले त भूमिका त देखायौँ नि त्यत्रो एउटा कठिन अवस्थामा। अहिले पनि हामी यो अवस्थामा जान सक्छौँ, तर सकिएला त।
तर पछिल्लो समयमा अब हामीले धेरै सुनिरहेका छौँ अन्तर धार्मिक समूहलाई चाहिँ मिडियाले पनि अलिक बुझ्न नसकेको, सरकारले पनि बुझ्न नसकेको। पहिला सहयोग त लियो अन्तर्धार्मिक समूहको द्वन्द्व रूपान्तरण गर्न, द्वन्द्वलाई व्यवस्थापन गर्न, तर व्यवस्थापन भइसकेपछि एक प्रकारले व्यवस्थापन त भयो नि त, त्योपछि यसलाई चिन्न छोडिदियो, यसलाई एउटा इसाईको मुद्दा हो, यो इसाई संस्था हो, यसले इसाईको चाहिँ रणनीति बोकेर हिँडेको छ भनेर त्यस्तो एउटा ट्याग लगाएर चाहिँ हजुर जस्तो एकदमै गरिमाम्य तरिकाले काम गरिरहेको, सामाजिक सेवा गरिरहेको व्यक्तिहरूलाई वञ्चित गर्ने काम गरिरहेको छ नि त।
अनि यसमा यसो रह्यो
एउटा बाधा नै भइदिएको छ सरकार अहिले हजुरहरूको लागि।
होइन, बुझेँ। सरकारहरूमा त्यति बेला नागरिक समाज भयो, सरकारहरू भए, हामी सँगसँगै नै हामीले होइन आन्दोलनको बेला काम गऱ्यौँ, त्यो खालको एउटा ऊ पनि पाइयो। र अन्तर्राष्ट्रिय सेक्टरले पनि हामीलाई इन्टरनेसनल कन्फरेन्सहरूमा पनि बोलायो। म त 2007मा पनि के अरे च्याङमाईको एसियाली शान्ति सम्मेलनमा भाग लिन पायो 2007देखि। 8मा पनि ब्याङ्कक गयो, 10मा तपाईँको ढाकामा यो अमेरिकन गभर्मेन्टले बोलाएकै के अरे यो role of faith leader in development of Asia today भनेर होइन, यो युएसआइडी र तपाईँको एसिया फाउन्डेसनले त ओबामाको कायरो स्पिचपछि ढाकामा कार्यक्रम राखेको थियो 10मा, त्यहाँ भाग बोलायो रेस्पेक्टली। 2011मा फेरि तपाईँको जर्जटाउन विश्वविद्यालय वासिङटन डिसीले बोलायो यो फेथ होइन role of development in faith based leader भनेर राम्रो इन्टरनेसनली। त्यस्तै 12मा हामीले हाम्रै प्रयासले जापानसँगको यो मेलमिलापको कुरो लिँदा Japan society of humanistic anthropology एसोसिएसनले यो फिलोसफी अफ पिस या फिलोसफी पिसको विषयमा हामीलाई दुईचोटि बोलायो, हामी दुईचोटि गऱ्यौँ, उनी किताब लेख्यो। त्यस्तै म अब थिङ्क ट्याङ्क अर्गनाइजेसनमा पनि म आफै भाग लिएँ आइडिएसएमा। अब युनाइटेड स्टेट्स इन्स्टिट्युट पिससँग नेपालभरि काम गऱ्यौँ हामीले र हाम्रो एउटा एबिलिटी देखायौँ क्या द्वन्द्व व्यवस्थापनमा। पछि युएनडिपीले पनि यो संविधान सभाको दोस्रो संविधान सभाको बेलामा युएनले पनि हामी के होइन निर्वाचन शान्तिपूर्ण तरिकाले होस् भन्ने हिसाबले फेथ ग्रुपहरूको हाम्रो अन्तर्धार्मिकसँगको चाहिँ सहयोग लियो, हामीले पनि देशभरि काम गऱ्यौँ। त्यस्तै जातीय छुवाछुत उन्मूलनमा पनि युएनडिपीसँग यो दलित एनजिओ फेडरेसन मार्फत हामीले देशैभरि काम गऱ्यौँ। त्यसैले चाहे पिस बिल्डिङको लागि होस्, चाहे यो तपाईँको डिस्क्रिमिनेसनको लाई चाहिँ हटाउने हिसाबमा होस् होइन, यस्ता विषयमा हाम्रो अन्तर्धार्मिक समूहले धार्मिक समुदायले ठुलो कोलाबोरेसन भयो।
हस्, एकदम धन्यवाद छ। जस्तो तपाईँहरूले पहिलोपटक यो सबै धर्मगुरुहरू मिलेर सबै धर्मका केही जसको भिजन छ समाजमा परिवर्तन ल्याउने, रूपान्तरण ल्याउने, ती सबैजना मिलेर केही प्रकारको रूपान्तरण ल्याउनु सकिन्छ भन्ने भावना त्यति बेला कसरी जाग्यो हजुरहरूमा? जबकि त्यति बेला चाहिँ नेपाल त अत्याधिक रूपमा कट्टर हिन्दूवादीको देश थियो, त्यो त राष्ट्रै थियो, हजुरहरूलाई कतिको अवरोध आयो?
अनि हिन्दू राष्ट्रै थियो त्यसलाई त, अफिसियली हिन्दू राष्ट्रै थियो। धन्यवाद। यो चाहिँ यसमा के छ भने यसमा मेरो व्यक्तिगत पनि अलिकति संलग्नता, म 1986मा लाई चाहिँ इन्टरनेसनल पिस इयर घोषणा गराएको थियो यो संयुक्त राष्ट्रले क्या। संयुक्त राष्ट्रले 1986लाई इन्टरनेसनल पिस इयर घोषणा गरेको थियो। त्यसलाई के भन्थ्यो, त्यो इरालाई चाहिँ कोल्ड वार एरिया भन्थ्यो नि, कोल्ड वारको शीतयुद्धको समय थियो। त्यति बेला म एक वर्ष चाहिँ बिन्दाचल बिन्दावासिनी भारतमा त्यो विश्व शान्ति महायज्ञ गर्न म एक वर्ष बसेँ, त्यो एक विश्व शान्ति महायज्ञ सफल पारेर आएको मान्छे भएको नाताले 86मा क्या मेरो शान्तिप्रतिको त्यति लामो ऊ थियो। अनि त्यस्तै म यहाँ नेपालमा पनि नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी छ, नेपालकै सबभन्दा पुरानो सामाजिक संस्था जो गान्धीको नाममा छ, जो नेपालका गान्धीको रूपमा मानिने तुलसीमेर श्रेष्ठ जो गान्धी आश्रममै भारतमा गान्धीसँगै 5 वर्ष बसेर आउनुभएको थियो, उहाँले स्थापना गर्नुभएको गान्धी आश्रमको पनि म के अरे एउटा सम्मानित सदस्य भएको नाताले शान्तिप्रति मेरो एउटा पुरानो सम्बन्ध र व्यक्तिगत चिन्जान मेरो राम्रो थियो सबैसँग समाजप्रति।
र हामी एउटा साझै व्यक्तिको रूपमा हिँडेको हुनाले जब माओवादी द्वन्द्व सुरु भयो, अन्तिममा मैले कताबाट गरेँ, म लायन्सतिरबाट गर्ने कि व्यापारी तर्फबाट गर्ने कि भन्दा होइन, म यो अन्तर्धार्मिक एउटा सबै धार्मिक समुदायलाई चाहिँ बढाएर एक ठाउँ ल्याएर म यो शान्ति स्थापनामा योगदान दिन सक्छु भन्ने मैले आफ्नो पर्सनल विश्वासले गर्दाखेरि पहिले त मैले लेखेँ नि है कि द्वन्द्व किताब अनुसन्धानै लेखेपछि अनि सबै साथीभाइलाई सबै धर्मकालाई सम्झाउन सजिलो भयो होइन, सजिलो भयो र हामीले हाम्रो कामलाई अगाडि बढाउँदै गयौँ। नागरिक समाजदेखि इन्टरनेसनल कम्युनिटीले पनि हामीलाई स्वीकार दिएको हो क्या। त्यही कारण यो एउटा व्यक्तिगत मेरो पुरानो सम्बन्धको कारणले पनि यी सबैलाई एक ठाउँ ल्याउन सक्छु र म यो काम गर्न सक्छु भन्ने मलाई विश्वास थियो। नभन्दै हामीले पछि जब यो अनुसन्धान गरेर अगाडि बढेपछि डाक्टर केबी रोका भेटिनुभयो, उहाँलाई सँगै राख्यौँ। भिक्षु आनन्द भेटिए, माओवादीकै थिए, पछि सांसदै भए उनी भए। हमिद अन्सारी थिए तपाईँको के अरे उता पछि राजदूत हुनुभयो होइन। नजिर मिया अहिले पनि प्रदेश 7का सरकार प्रमुख हुनुहुन्छ। विभिन्न धर्मका विभिन्न पार्टीमा भएका जो पनि आए त हामी समान रूपले गयौँ र द्वन्द्व व्यवस्थामा इभन माओवादीका साथीभाइहरू पनि त्यति बेला भन्यो केबी रोकाजी यो माओवादीलाई सँगै नजिक हुनुहुन्थ्यो, उहाँले माओवादीको लबिङ गर्नुहुन्थ्यो इन्टरनेसनली। तर हामीले नेपाली नेपाली मार्ने क्रम चाहिँ रोकिनुपर्छ भन्ने क्रममा हुँदा चाहिँ हाम्रो यो लिटरेचर एउटा साहित्य आफ्नै साहित्य भएको र हाम्रो एउटा विश्वसनीयताको कारणले यो सम्भव भयो। र यो वास्तवमा हामीले पनि उजागर गर्नुपर्ने कुरो चाहिँ हो। यो शैक्षिक क्षेत्रमा पनि अझ बढी आउनु पर्थ्यो, अझै त्यति ल्याउन सकिएन देशकै
जस्तो अब हजुरहरूले त्यति बेला अन्तर्धार्मिक समुदायबाट यो द्वन्द्व व्यवस्थापन गर्दै गर्दाखेरि, शान्ति स्थापना तथा मेलमिलाप गर्दै गर्दाखेरि जुन संविधानमा एउटा परिवर्तन आयो नि, हिन्दू राष्ट्रबाट यसलाई सेकुलर बनाइयो, तर सेकुलर अथवा धर्मनिरपेक्ष शब्दसँग चाहिँ अन्तर्धार्मिक गुरुहरूलाई पनि समस्या थियो
एकदम समस्या थियो।
नि, शब्द समस्या थियो।
त्यसको लागि चाहिँ हजुर समस्या त्यसमा चाहिँ के रहेछ भने हामीले पहिलोचोटि नै सेकुलर घोषणा गर्ने बित्तिकै
त्यो सेकुलर अथवा त्यो अन्तधर्म अथवा धर्मनिरपेक्षता भन्नु चाहिँ यो क्रिस्चियन हुनु हो भन्ने ट्याग पनि लगायो फेरि मानिसहरूले,
त्यो त्याग थियो। तर पनि हाम्रो पनि यसमा रिजर्भेसन र हाम्रो अध्ययनले पनि के देख्यो भने धर्मनिरपेक्षता सही शब्द होइन क्या, बरु अङ्ग्रेजी सेकुलर बरु सही शब्द हो, धर्मनिरपेक्षता सही शब्द होइन, त्यसको अनुवाद हुँदो रहेछ एक। दोस्रो कुरो हामीले खोजेको धार्मिक तटस्थता थियो क्या, राज्य चाहिँ होइन धर्मप्रति तटस्थता बस्थ्यो। अब त्यो तटस्थतालाई यो सेकुलरले पनि धर्मनिरपेक्षताले कभर गर्दैन क्या। अनि हामीले हाम्रो बुझाइ पनि धर्मनिरपेक्षता हुने बित्तिकै अब क्रिस्चियन साथीभाइलाई पनि लाग्यो होला धर्म परिवर्तन गर्न सहिलो हुन्छ भन्ने होइन, अरूलाई पनि के लाग्यो भने होइन धर्म यो के अरे हिन्दू राष्ट्र जाने बित्तिकै सबै कुरो सकिन्छ भन्ने जस्तो पनि लाग्यो, धर्म नै छैन भन्ने हो नास्तिक हुन पनि यसको तपाईँको डिक्सनरीमा खोज्ने भने त यो त नास्तिकता धर्मनिरपेक्षता भने र सेकुलर भनेको त यो ईश्वरप्रति अनास्था व्यक्त गर्ने चिज हो।
धर्म नै छैन भन्ने अर्थ लाग्यो।
त्यो यी कुरो जान्दा जान्दै हामी धार्मिक समुदाय चाहिँ के चाहिँ हुनुपर्छ त भन्ने विषयमा हुनुमा हामी आज पनि सोच्नुहुन्छ। त्यो मैले स्वराज्य र मेलमिलाप पछि लेख्न खोजेको कारणले हामीले स्वराज्य र मेलमिलापको एउटा कन्सेप्टलाई अगाडि बढायो भने आफआफ्नो जस्तो अहिले धार्मिक होइन आफआफ्नो धर्म संस्कृतिलाई मान्दै पनि आउने र मेलमिलाप पनि एकअर्कालाई आरोप नलाउने, एकअर्कालाई गाली नगर्ने, एकअर्कालाई तपाईँको हे दृष्टिले नभन्ने। जस्तो अब भनौँ न अब इस्लामको कुरानमा होस् कि तपाईँको यो बाइबलमा होस्, अरू धर्मावलम्बीहरूलाईपट्टि उच्चारण गर्ने शब्द तुच्छ छ नि, मान्छेले सुन्दाखेरि पनि एकदमै त्यो घृणा हे खालको छ नि, यस्तो शब्द पनि उपयोग नगर्ने आदिका कुरोहरूलाई चाहिँ हामीले के छ भने हुन त अन्तर्धार्मिकको वातावरणले बनाइसकेको थियो। अरू पछि स्वराज्यले पनि हो कि, किन यो वेदमा भएको राज्य व्यवस्थाको कुरो स्वराज्य होइन यसको वेदमा छ आ यद वामे चक्ष छ मित्र वयम च सूर्य व्यचिष्टे बहुपाय ते मे स्वराज्य भन्छ क्या। विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागेर विस्तृत र बहुमतद्वारा भनेपछि तपाईँको के छ भनेदेखि सबैलाई समेट्ने क्या। अनि यसमा तिनवटा कुरो छ क्या, डेमोक्रेसी होइन तपाईँको, अनि नेसनलिजम र इन्क्लुसिभनेस, प्रधानतन्त्र, राष्ट्रियता र समावेशिता, तिनटै कुरोलाई कभर गरेको यो स्वराज्य छ क्या। यो वेदको ऋग्वेदको कुरो, प्राचीन कुरो, यो वैदिक शासन व्यवस्थाको कुरोले के छ भने कसैलाई हेला पनि गर्दैन, कसैलाई पाखा पनि गर्दैन, आफ्नो ट्र्याक पनि लाउँदैन र कसैलाई उच निच पनि गर्दैन, कसैलाई के भनेदेखि हेरेको दृष्टिले पनि हेर्दैन। यस्तो स्वराज्य र त्यसो अर्को मेलमिलापको कुरो गरेपछि यसले पनि यो धार्मिक मुद्दालाई अलिकति मत्थर बनाउँछ क्या। यो राइट टर्मोलोजी हो भनेर मेरो रिसर्चको जिस्ट हो क्या मेरो त्यो।
तपाईँ चाहिँ एकदम ब्यालेन्स तरिकाले आफ्नो धर्मशास्त्र बुझिरहनु भएको छ, तर अहिले तत्काल जो व्यक्तिहरू सल्बलाएका छन्, जस्तो एकजना व्यक्तिले त के पनि भन्यो भने यो 2021 सालभित्र राजा पुनर्स्थापित हुन्छ भनेर भविष्यवाणी पनि गरे एउटा पण्डितले, होइन? अब अलिकति सन्दर्भ कतातिर लाग्यो भने जब तपाईँहरूले शान्ति व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, मेलमिलाप अथवा द्वन्द्व व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, यस्ता खालका व्यक्तिहरू कति सल्बलाएका थिए त्यति बेला? यो कट्टर हिन्दूवादीहरू तपाईँहरूको विरुद्धमा थिए कि थिएनन्?
के हो कुरा, कस्तो थियो त्यति बेला, सम्बन्ध कस्तो थियो हजुरहरूको?
अनि यसो त अब कट्टर हिन्दूवादी पनि अनि अब कट्टर क्रिस्चियनहरू पनि,
कट्टर क्रिस्चियनहरू नै विरुद्ध थियो हजुरहरूको।
कट्टर क्रिस्चियनहरू पनि केबी रोका हामीसँग सँगै भएको हुनाले अरू क्रिस्चियन साथीहरू संस्थाहरू हामीबाट टाढा रहे क्या। अब त्यस्तो क्रिस्चियनमा पनि देखियो। अब हाम्रो हिन्दूमा पनि के छ भने अब यो धर्मनिरपेक्षताको भइसकेपछि चाहिँ अब के छ भने हामीले यो साझा कुरो गर्नेहरूप्रति चाहिँ एउटा के भनेदेखि दूरी चाहिँ बनाएर राख्नु हो क्या। तर हाम्रो व्यक्तिगत पहिलेदेखिको चिन्जान, हामीले पनि अब मन्त्र पुरुषण गरे साधकहरू होइन, अब आश्रम संस्था चलाइराखेको, हिन्दू संस्था चलाइराखेको, आफ्नो निजी संस्था साधना गरिराखेको व्यक्तित्वको हिसाबले गर्दाखेरि जसले चिन्थे उनीहरूले के भनेदेखि नेगेटिभली लिएनन्, तर पनि पोजिटिभली सँगै राख्न पनि सकेनन् क्या। र मलाई पनि के थियो भने एउटा फरक चाहिँ देखिनुपर्छ है भन्ने थियो क्या, एउटा फरक चाहिँ देखिनु पर्थ्यो। आफ्नै रिसर्च आफ्नै नेटवर्कले फरक पनि देखेँ। सँगसँगै के थियो भने हामीले शास्त्रका कुरो मात्रै गरेर हुँदैन, समाजलाई त परिवर्तन गर्नु पऱ्यो नि भनेर हामीले अर्को एउटा महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल बनाइयो नि। त्यो द्वन्द्व व्यवस्थापन पनि के अरे सङ्क्रमणकाललाई छिटो टुङ्गाउन पनि महिलाहरूको योगदानलाई उपयोग गर्न सकोस् एक, अर्को महिलैमाथि हुने खालको अभद्र व्यवहार, हिंसा होइन लगायतका कुरो पनि घटोस् र समाजलाई चाहिँ महिलाको पनि सहयोग लिँदै समाजलाई रूपान्तरण गर्न सकोस् भन्ने लागि मैले अर्को नेटवर्क पनि बनाउनु पर्यो। म आफै संस्थापक अध्यक्ष भएर त्यसलाई युनिफर्म थियो, युनाइटेड नेसनको युनिफर्म थियो, अहिले त युएन वुमेन भएको छ, उसँगको सहकार्यबाट चाहिँ हामीले महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सञ्जाल बनाएको हुनाले आज हामी देशका धेरै जिल्ला जिल्लामा होइन, जिल्लामा गएर के अरे बाल विवाह न्यूनीकरणका कुरोहरूमा, महिलामाथि हुने हिंसाका कुरोमा, अझ कतिपय कुरीति जस्तो बोक्सी प्रथाका होइन, अन्धविश्वासका कुरोहरूमा जनतालाई जगाउने, स्थानीय जनप्रतिनिधिलाई जगाउने लगाउने कामहरू गरेर हामीले एक खालको यो पनि गऱ्यौँ।
भनेपछि अन्तर्धर्म अथवा अन्तर्धार्मिक समूहलाई इसाईले पनि बुझ्न सकेन, कट्टर हिन्दूले पनि बुझ्न सकेन।
गर्ने बजी होइन, बुद्धिस्ट साथी त सुरुदेखि भाग आउनु हो त बुद्धिस्टको र जस्तो बुद्धिस्ट र इस्लामको के छ भने अब अलिकति अब उहाँहरूको चाहिँ अब बुद्धिस्टमा थेरावाद र के अरे ऊ हुनुहुन्छ अर्को वज्रयान, अब दुवै समुदायका दुवै लामा पनि छन्, आउनुहुन्छ, उहाँहरू सिधापनमा हुनुहुन्छ क्या, आउँदाखेरि बोलाउँदाखेरि जहाँमा पनि सहभागीमा सहभागी हुनुहुन्छ।
बुद्धिस्टले के थियो, बुद्धिस्टको चाहिँ विचार?
अब इस्लामका पनि त्यही गरेका छन् है, तर अलिकति भनौँ न बाटो ठाटो भनेको अलिकति बाहिरको फन्ड पनि ल्याएका, आफ्नो काम गरिरहेका आदिका अलिकति क्रिस्चियन हुन्, त्यसमा पनि प्रोटेस्टेन्टहरू हुन्। अब क्याथोलिकहरूको आफ्नो पोजिसन छ, आफ्नै ढङ्गले आफ्नो काम बाहेक अरू गरेका छैनन्, अलिकति एक्टिभ बनेका प्रोटेस्टेन्ट हुन्। अब प्रोटेस्टेन्टको आफ्नो महासङ्घ, आफ्नो ऊ, आफ्नो इन्ट्रेस्ट होइन, सबै चिनेकै साथीभाइ छन्, अब कसको के कमेन्ट गर्ने अलिकति समस्या।
त्यसले गर्दा समस्या भयो।
त्यो नभएदेखि अहिले हामीले अन्तर्धार्मिकले एउटा मोडेल देखाउन सक्थ्यौँ कि शासकीय मोडेल देखाउन सक्थ्यौँ क्या। वास्तवमा एउटा लोक कल्याणकारी होइन, यो स्वराज्यकै जस्तो लोक कल्याणकारी राज्यको व्यवस्था चाहिँ हामी सबै फेद बेसहरूले चाहिँ देखाउन सक्थ्यौँ र आपसमा हामी के भनेदेखि मेलमिलापद्वारा मेलमिलापमय वातावरण बनाएर चाहिँ आफ्नो आस्थालाई मान्दै, आखिर अहिले त्यो मान्दै पो आइराखेको छ नि, यही आस्थालाई मान्दै एउटा नयाँ शासकीय स्वरूप, नयाँ समाजको चाहिँ हामी दिन सक्थ्यौँ क्या।
हजुर, एकदमै अघि तपाईँले एउटा नयाँ शब्द है, यो पहिला मैले चाहिँ अब यो धर्म सापेक्ष धेरै शब्द सुनेको थिएँ, तर तपाईँले चाहिँ अलिक धर्म तटस्थ भन्ने शब्द निकालेर राम्रो पनि लाग्यो।
तटस्थ
अब अहिले तपाईँलाई थाहा छ कि धेरै सङ्घ संस्थाहरू छन्, पहिला त कति थियो थाहा छैन, तर अहिले हिन्दूहरूका धेरै सङ्घ संस्थाहरू छन् जो एकदम कट्टर प्रकारले अगाडि बढिरहेका छन्। युएसएबाट आएका जे जति बजेट थिए त्यही कट्टर सङ्घ संस्थाले खाएका रहेछन्, अन्त धार्मिक समुदायले पनि पाएको देखिएन।
छैन, हामीले कहिले गर्ने
दुःखको कुरा त्यो लाग्यो। र फेरि विरोध चाहिँ अन्त धार्मिक समूहको, इसाईहरूको समूहको होइन, हजुर जस्तो जसले चाहिँ अब नेपालमा शान्ति ल्याउन चाहनुहुन्छ होइन, द्वन्द्व व्यवस्थापन गर्न चाहनुहुन्छ, एउटा सैद्धान्तिक विवाद त भयो त उहाँहरूसँग।
भयो, धेरै भयो नि,
मुठभेट हुँदैन कहिलेकाहीँ तपाईँहरूको कुनै मिटिङमा भेटघाट हुँदाखेरि त्यस्तो केही मुठभेट हुने होइन, उनीहरूले के भन्छन् तपाईँहरूलाई, वास्तवमा कसरी सामना गर्छन् तपाईँहरूसँग?
होइन होइन, त्यो त निश्चितै भयो। तर उहाँहरूले के भन्छ भने अब हाम्रो पनि एउटा व्यक्तित्व त छ नि, सामाजिक धार्मिक एउटा बौद्धिक जुन व्यक्तित्वले गर्दाखेरि मलाई त्यसरी के भनेदेखि त्यति नकारात्मक अवस्थामा पुग्नु परेको छैन होइन। विद्वान गुरु चाहे विश्वविद्यालयका हुन्, चाहे सन्त समाजका हुन्, उहाँहरूले सबैले केशव चौलागाई के हो भनेर बुझेको हुनाले त्यति नेगेटिभली मलाई प्रहार गर्नुहुन्न। बरु कहिलेकाहीँ चाहिँ बौद्धिक हिसाबले के छ भने सल्लाह पनि लिनुहुन्छ। र मैले पनि के गरेको छु भने अब मलाई पनि एकान्त बस्न मन लाग्छ क्या। मैले पशुपति सूर्यघाटमा गएर आफ्नो साधना गरेँ, यो जाति राज्यको प्रसङ्ग उठेर गोष्ठी गरेँ, सोल्टी र वर्ल्ड ट्रेड सेन्टरमा गोष्ठी गरेँ, साधना चाहिँ कहाँ गरेँ, पशुपति सूर्यघाटमा गरेँ। मेरो आफ्नो खालको मोडेल पनि भएको हुनाले धार्मिक समुदायले, हिन्दू समुदायले यो कुरो बुझ्नु भएको छ।
र अर्को क्रिस्चियन समुदायमा पनि अब भनौँ न यो अब कतिपय साथीभाइले हामीले हिन्दू अन्तर्धार्मिक परिषद बनायौँ, अर्को साथीभाइले फेरि अन्तबाट के के फन्ड पायो होला होइन, अर्को महासङ्घ बनायो, अब आफ्नो ढङ्ग चलाएका छन्। तर सवाल के छ भनेदेखि अब हामीले एकअर्कालाई चिनेका छौँ नि, तर मैले आफ्नोपन हामीले छोडेनौँ कि हामी जस्तो अन्तर्धार्मिक परिषद अहिले एउटा सबै धर्मलाई एउटा के भनेदेखि त्यस्तो पऱ्यो भने एउटा काउन्सिलिङ गर्ने, एउटा गाइडिङ गर्ने खालको पोजिसनमा मात्रै छौँ। बढी उत्ताउलो भएर हिँडेका पनि छैनौँ, हामीलाई फन्ड पनि चाहिएको छैन। अब कार्यक्रममा गर्नलाई के छ भनेदेखि अब त्यति ठुलो हामीलाई उ गर्नु छैन। तर के छ भने हामीले शान्तिको लागि चाहिँ जहाँ जहाँबाट के विद्रोह हुनसक्छ, नराम्रो एक आपसमा एउटा वितृष्णा ल्याउन सक्छ, त्यस्तो अवस्थामा हाम्रो उपस्थिति, हाम्रो विचार या हाम्रो एउटा टेलिफोन संवादले मात्रै पनि ती कुरोलाई हामीले न्यूनीकरण गर्न सकेका छौँ आजसम्म चाहिँ।
हजुर, हजुरको अवलोकनमा यो धर्मनिरपेक्ष अथवा सेकुलर भन्ने शब्दले के खालका व्यतिथिहरू, समस्याहरू ल्यायो नेपालमा, त्यो अलिक एड्रेस गरौँ त।
हो सेकुलर भन्ने शब्दले व्यथिति चाहिँ धेरै कुरो ल्याउँदो रहेछ कि किन यो नास्तिकतातिर जाँदो रहेछ एउटा। अब होइन, अब सरकारमा या भनौँ न अब राज्यमा अलिक बहुसङ्ख्यक चाहिँ के छ भने धर्म नमान्ने कम्युनिस्ट साथीभाइहरूकै अब शासन रुल छ बढी अलि यहाँ होइन, पक्ष प्रतिपक्ष नास्तिकता भन्ने कुरो जाँदो रहेछ। धर्म भन्ने बित्तिकै इग्नोर गर्नुपर्ने नि होइन, प्राथमिकतामा नपर्ने होइन सेकुलर बित्तिकै। अनि सेकुलर भन्ने बित्तिकै यो धर्म कुरा यो सेकुलरको धर्मनिरपेक्ष भइसक्यो, यो धर्म कुरो नल्याऊ भन्ने खालको राज्यमा त्यहाँमा छ। यही विषयमा जस्तो मैले यो उसको यो यसको त्यही इफेक्ट कस्तो हुँदो रहेछ भने यो डोनाल्ड ट्रम्पको अघिल्लोचोटिको जुन एटर्नी जनरल थियो नि, के अरे के कार भन्ने नि, कस्तो नाम भन्ने एटर्नी होइन, नाम सम्झाउँला अहिले म होइन, उहाँले चाहिँ लेक्चर दिँदै हिँड्नुभयो अमेरिकामा क्या, यो सेकुलरकोले गर्दाखेरि चाहिँ अमेरिकामा जति व्यथिति जति अनैतिकता बढ्यो सबै यो सेकुलरको कारणले हो भनेर लेक्चर दिँदै हिँड्नुभयो। अहिले युट्युबमा खोज्दाखेरि आउँदो रहेछ उहाँको क्या है, जोन कार कि होइन समथिङ कस्तो कस्तो नाम भुल्छु अहिले है, जो नि एटर्नी जनरल अघिल्लोचोटिको हो क्या। त्यस्तै नेपालमा पनि हामीले जे कुरो गऱ्यौँ भने है, तर पछि अदालतले चाहिँ सर्वोच्च अदालतले फेरि एउटा फैसला गरिदिएको छ, धर्मनिरपेक्षता भनेकोलाई चाहिँ भनेको चाहिँ राज्यले धर्मप्रति आँखा चिम्लिनुपर्छ भन्ने होइन भन्ने कुरो लेखिदिएको छ क्या। त्यतिले अलिक भएपछि होइन यस धर्मको संरक्षण गर्नलाई पनि साथ दिनुपर्छ भन्ने छ। तर अब हाम्रो बुझाइ फेरि हाम्रो क्रिस्चियन साथीमा हो, हाम्रो हिन्दू साथीले उठाउन सकेको कुरो, बौद्धिक जगतले उठाउन सकेको, प्राज्ञिक जगतले र सांसदले उठाउन सकेको कुरो चाहिँ के हो भने नि, जस्तो नर्वे डेनमार्कको संविधानमा, श्रीलङ्काको संविधानमा र अरू देशको संविधानमा पनि यो धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने कुन टर्मोलोजी उठाएको छ भन्ने कुरोमा चाहिँ आजसम्म कसैले डिबेट गरेको देखिनँ मैले क्या। त्यसले गर्दा के हुन्छ भने अब क्रिस्चियनलाई के पर्छ भने सेकुलर हिन्दू राष्ट्र आयो भने हामी सबै सकिन्छौँ, सेकुलर आयो भने हामीलाई स्वतन्त्र हुन्छ भन्ने यो गलत हो क्या, मेरो हिसाबमा चाहिँ गलत हो क्या, होइन गलत हो क्या। अब के चाहिँ गर्दा हुन्छ, हामीले धार्मिक स्वतन्त्र नै खोजेको हो, right to religious freedom and conscience खोजेको क्या। त्यसैले संविधानमा के शब्द ठिक हुँदो रहेछ भने right to religious freedom and conscience लेखेपछि पुग्दो रहेछ क्या। सापेक्ष निरपेक्ष भन्ने कुरो होइन, यो सापेक्ष निरपेक्ष द्वन्द्व ल्याउँछ क्या, द्वन्द्व ल्याउँछ। एउटा त यो रहेछ, जस्तो धेरै देशको संविधान त्यो छ। अब धर्म के अरे धर्म सापेक्ष मुलुकमा जस्तो स्क्यान्डिनेभियन कन्ट्रीका नर्वेहरूको मैले हेरेको थिएँ होइन, रिलिजन कमा स्टेट रिलिजन भनेर उनले पनि आफ्नो देशमा चाहिँ स्टेटको रिलिजन छ भनेर लेखाएको रहेछ क्या। अनि Evangelical Lutheran should be the state religion भनेको छ क्या, उनीहरू त इभान्जलिस्टहरू हुन् होइन। अब यस्ता कुरोमा कतिपय देशको संविधानमा छ, यी कुरोलाई हामीले माने जस्तो श्रीलङ्काको संविधानमा पनि सेकुलर संविधान होइन नि, श्रीलङ्काको पनि बुद्ध शासनलाई protect and foster the Buddha शासन, त्यसपछि चाहिँ अरूलाई धार्मिक स्वतन्त्रता भनेको छ। हामीले चाहिँ एउटा हिन्दू राष्ट्रको अभ्यास त गरिआएको हो नि, हिन्दू राष्ट्रको अभ्यास त गर्दै आएको हो नि। हिन्दू राष्ट्रको अभ्यासमा हिजो एउटा साथीले अन्तर्वार्तामा मसँगै बस्नु भएको थियो, उहाँले भन्नुभयो पञ्चायतकै कालमा नेपालमा जति पनि क्रिस्चियन ठुला चर्च बने होइन, ठुला ठुला ऊ आए त्यो पञ्चायतकै कालमा भएको थियो, बहुदल पनि होइन गणतन्त्र पनि होइन भनेर हिजो एउटा नेवार साथीले भन्नुभयो क्या। त भनेदेखि अहिले यस्तो किन आत्तिएको होला चर्च टिभी पनि किन आत्तिएको होला, तपाईँ पनि किन आत्तिएको होला, नै त किन हिन्दू राष्ट्र आउने बित्तिकै पहाडै झर्छ भने जस्तो हो कि? जस्तो अहिले गणतन्त्र आएपछि पनि संसदबाट हेरेको कानुन त हेर्नु भएको होला नि त, आरोपको आधारमा मात्रै पनि धर्म परिवर्तनको आरोप मात्रै लाग्यो भने पनि जेल जान सक्ने कानुन त बनायो नि गणतन्त्रले पनि। अनि यो चाहिँ नहेर्ने, अनि राजाको पालाको हिन्दू राष्ट्र राजा आयो भने सबै हिन्दू यो क्रिस्चियन जति धपाउँछन् जस्तो किसिमले हो होला किन गरे होला भनेर मैले तपाईँलाई प्रश्न राखेँ।
जस्तो अघि तपाईँले जेफ्री क्लार्कको कुरा गर्नुभयो होइन, जस्तो उहाँ एटर्नी जेनरल पहिलो एडमिनिस्ट्रेसनमा होइन, एकदम खुसी लाग्यो।
हो
उहाँले चाहिँ त्यो चेतना उहाँको आएछ, किन चाहिँ यो अमेरिकामा यस्तो समस्या आएछ, फ्रान्समा, विभिन्न देशहरूमा सेकुलर भन्ने शब्दले त्यसलाई दुरुपयोग भयो, अर्को कुनै एउटा समूहले दुरुपयोग भयो, जस्तो नेपालमा सेकुलरलाई लिएर यसले धेरै यसको टाउकोमा टेकेर धेरैलाई फाइदा पनि उठाएर खाए पनि, त्यसै गरी अहिले अन्तर्धार्मिक समूहलाई पनि यसले चाहिँ सेकुलरको एडभोकेट गर्छ भनेर हजुरहरूलाई चाहिँ आइसोलेट गर्ने काम भएको छ नेपाल सरकार र मिडियाबाट, होइन?
समस्या हो, दुरुपयोग भयो। भएको छ।
तर सेकुलरलाई किन जनताले ठिकसँग बुझ्न सकेनन्, अथवा साँच्चै नै व्यतिथि आएको कारणले गर्दाखेरि चाहिँ यसलाई पछि हटाउन खोजेको कि अथवा यसलाई क्रिस्चियनसँग जोडेको कारणले गर्दाखेरि चाहिँ यो यसलाई आइसोलेट गर्ने काम भयो?
होइन, हामीलाई पनि के लाग्यो भने संसद बनिसकेपछि नि अन्तरिमकाल त त्यस्तै हो, संविधान बनेपछि र प्रतिनिधि सभा राष्ट्रसभा आएपछि यो विषयमा अलिकति होइन कानुनी कुरो पनि आउला, चर्चा आउला भनेको वास्तवमा केही पनि आएन क्या। न समुदायले उठायो, उठाउने समुदायले पनि के भनेदेखि अब अलिकति भनौँ न एक किसिमले अलिकति उग्र भएर रिसाएको हिसाबले उठायो होइन, कानुनी हिसाबले वैधानिक हिसाबले चाहिँ उठाएन क्या। कानुनी हिसाबले वैधानिक हिसाबले व्यवहारिक हिसाबले उठायो भए त क्रिस्चियन मुसलमान सबै जति धार्मिक समुदायकै बिचमा राखेर सेकुलरको बहस गरेर हुन्थ्यो नि यो होइन। जस्तो द्वन्द्व आउँदैछ भने अहिले पनि त हिन्दू राष्ट्रको द्वन्द्व त छ नि, राज्यबाट उठेको छ। अब भारत सरकारको पनि पहिलोचोटि हामीले सुनेको के भनेदेखि नेपाललाई धर्मनिरपेक्ष लेखेपछि भारत सरकारको पनि नाराजगी अहिलेसम्म छ भने थाहा। आखिर यो यस्तो नाराजगी छ भने यसलाई समाधान गर्ने कुरो पाटो के हो भने त प्रतिनिधि सभाले सोध्न सक्थ्यो, दलले सोध्न सक्थे, हामी धार्मिक समुदायले पनि यस्तो आयोजना गर्न सक्थ्यौँ नि। कसैले चासो लिएन कि आफ्नो को कुरो आफ्नो कुरो आफ्नो पोजिसनमा मात्रै ध्यान गएको देखेँ कि तपाईँ जस्तो नि, नभए सम्झाउन सकिन्थ्यो। यो त कुरो छोडौँ न, सरकारले जुन अहिले युएसआइडी बन्द गरेपछि अस्ति ट्रम्पले भनेको छैन $20 मिलियन चाहिँ के फिस्कल फेडरलिजमकोमा आएको रहेछ भनेर ट्रम्पको मुखबाटै आएको छ। त्यो संहिताको विषयमा होइन, तपाईँको यो संहिताको लगायतको यो स्थानीय तहलाई प्रशिक्षण गर्ने विषयमा पनि नि हामीले त त्यो कार्यपत्र बनायौँ यसरी के अरे यसलाई हाम्रो भोलि पैसा आएन पनि हामीले यसलाई संस्थागत गर्न सकिन्छ, प्रशासनलाई सुशासन दिन सकिन्छ भनेर हामीले बनाएको कुरो मात्रै राज्यले र स्थानीय तहले ध्यान दिएको छैन भनेपछि अब यस्ता यो गहन कुरोमा राज्यको कहाँ पुग्छ? न विश्वविद्यालयले उठाउँछ, न संस्कृति मन्त्रालयले उठाउँछ, न संसदले उठाउँछ, न जनता न दलले क्या। अब अहिले हाहाकार भएको छ। ल त अब यो धर्मको विषयमा धर्मको एउटा पोलिसी आज पनि छैन नेपालमा, धार्मिक पोलिसी छैन, संविधानमा एउटा लेखेर मात्रै हुँदैन नि, धर्मको पोलिसी त चाहियो नि। नेगेटिभ हिसाबले आयो भने पनि धार्मिक क्षेत्रलाई स्वाहा पार्छ र के भनेदेखि र पोजिटिभ हिसाबले उठाउन लाउनलाई पनि त प्रयास त गर्नुपर्ने हुन्छ नि, अरूलाई बुझाउनु पर्ने हुन्छ। यो विषयमा चाहिँ तपाईँले भने जस्तो कमी सबै पक्षको रह्यो। त्यही कारण यो धर्मनिरपेक्षता र यसले जस्तो मैले भने क्रिस्चियन समुदायमा अरू समुदायमा पनि के रह्यो भने यो धर्मनिरपेक्षता भएपछि चाहिँ अल्पसङ्ख्यकको हित हुन्छ भने वास्तवमा हुँदैन, मेरो हिसाबमा चाहिँ हुँदैन।
हजुर, जस्तो अब अलिक इतिहासतिर हामी अलिक फर्क्यौँ, जस्तो कुरा के देखियो भन्दाखेरि नेपालमा मुस्लिम र बुद्धिस्टको समूह थियो, तर नेपालको अधिकांश स्रोत र साधनहरू र जुन सुविधाहरू इन्जोय गर्न पर्ने थियो त्यो चाहिँ अधिकांश हिन्दूहरूले मात्रै इन्जोय गरेको देखेर चाहिँ बुद्धिस्ट सङ्घ संस्थाहरू जम्मा भए अथवा बुद्धिस्ट सङ्घ संस्थाहरू जन्मिन थाले। त्यो भएपछि त्यसलाई रोक ल्याउनको लागि हिन्दू गुरुहरू तथा त्यति बेलाका राणादेखि शाहहरू त्यहाँ सल्बलाए। भन्न खोजेको नेपालमा धार्मिक रूपमा समस्या त रहेछ नि त, इतिहासले त्यो देखायो। पृथ्वीनारायण शाहको घटना त दोहोऱ्याउनै परेन, उहाँले चाहिँ पादरीहरूलाई जुन व्यवहार गर्नुभयो होइन, अथवा क्रिस्चियन त्यति बेलाका नेवारी क्रिस्चियनहरूमाथि उहाँले जुन व्यवहार गर्नुभयो त्यसले गर्दाखेरि पनि यो हिन्दूहरूको मात्र हुनु हुँदैन भन्न खोज्या हो कि जनताले?
होइन, यो हो, यो कुरो छ।
यसलाई कसरी एड्रेस गर्ने?
तर के रहेछ भने नि, जस्तो क्रिस्चियनको लागि नि कुनै चर्चको लागि पैसा त हिन्दूले त हाल्दैन, हाल्नु त पऱ्यो क्रिस्चियन समुदायले हाल्छ नि, त्यो गुठी बनाए हुन्छ नि। हिन्दूले त आफ्नो गुठी बनाए, हिजो राजा महाराजाले के छ भने गुठी बनाए। आज हिन्दूको गुठी मासो राज्यले क्या पञ्चायतकै पालादेखि हिन्दूको गुठी त्यो माग्न चाहिँ सबै साथीभाइको सहयोग चाहिएको छ। हामीले त सरकारले दिएको पैसा होइन नि त्यो त, जनताले आफ्नो इच्छाले धर्मको नाममा दिए। भोलि क्रिस्चियनलाई देला, बुद्धको पनि छ, बुद्धिस्टहरूको गुठी पनि छ, बुद्धले पनि अलि आफ्नो ठाउँमा सम्पत्तिहरू छन् आफ्नो, त उनीहरूको त उपयोग गर्न पाएका छन् नि त आफ्नो गुरुमा। तर हिन्दूलाई चाहिँ भनेर बेग्लै त दिएको छैन राज्यले, हिन्दूलाई पनि भनेर पनि बेग्लै राज्यले दिएको छैन। तर माग्दाखेरि र पाउँदाखेरि त बुद्धिस्टहरूले त लिएको हुन्। बरु के अरे इस्लामहरूले पनि ठाउँ पाए आफ्नो समुदायले गरे, तर आफ्नो समुदायलाई त आफ्नै पैसा उठाउँदो रहेछ नि, त्यो जानेको कुरो हो नि। तर हिन्दूलाई मात्रै दियो भन्ने कुरो होइन, बरु हिन्दूको पैसा चाहिँ राज्यले खायो। पञ्चायतको कालदेखि हिन्दूको गुठी मासिदियो कसले? राज्यले मास्यो। त्यो विषयमा चाहिँ मैले उठाएँ। जस्तो तपाईँले एउटा उदाहरण दिउँ, अब अरू साथीभाइले स्टडी गरेका छैनन्, मैले क्रिस्चियन साथीभाइले पनि स्टडी गरेर देखिनँ, मुसलमान इस्लाम साथीले त उठाएको पनि छैन बिचरा, यो केही छ भन्न भनौँ, बुद्धिस्ट साथीले कहिले अर्कै कुरो उठाउँछन्, तर क्रिस्चियन साथीले अलिक बढी उठाउँछन्, तर स्टडी नगरी उठाएका छन् क्या। स्टडी गर्नु के थाहा हो, के उठाउनु छ भने हिन्दूको सम्पत्ति नि, हिन्दूको गुठीको सम्पत्ति, हिन्दूको गुठी सम्पत्ति कति राज्यले अपचलन गर्यो, रेकर्ड बनाएर खायो खायो, त्यसमा पनि झन्झनै यो कति 13 अरब रुपियाँ त अहिले गुठीको जुन सम्पत्ति हो नि राज्यले भाडामा लिएको छ, कहीँ केही चलाएको छ नि, त्यो एग्रिमेन्ट गरेर गुठीको सम्पत्ति चलाएको वापस दिनुपर्ने पैसा पनि नदिएको पनि 13 अरब जति रहेछ कि, मैले 4-5 वर्ष अगाडि लगत एउटा बेचिरहेँ होइन, 13 अरब जति त राज्य नेपाल सरकारले यो गुठी संस्थानलाई तिर्नुपर्छ, आज तिरेको छैन।
के उठाछन् क्रिस्चियन?
यस्तो कुरो चाहिँ बरु हामीले उठाउँ, म हिन्दूको हिसाबले चाहिँ उठाएको छु क्या, गुठीको पैसा सरकारले दियोस् है, हाम्रो चाहिँ अपचलन भएको छ। जस्तो इन्डियामा चाहिँ के छ भने यो ऊहरू शमशान घाटहरू होइन, पुरानो पुरानो राजाका मकबराहरू अब त जमिन अहिले त भ्यालुएबल भयो नि, त्यो अब त कता मुस्लिमहरूले जगाउन बचाउन सकेका छैन के त, नेपालमा त्यस्तो समस्या छैन। यहाँ त किन दर्तै गर्न दिएको रहन्छ, यो दर्तै गर्न नदिएको हुनाले आफ्नो ढङ्गले ट्रेडिसनली चलेका छन्। तर सम्पत्ति त हो नि, कसै व्यक्तिको नाममा राखेका छन्। बरु खोइ त गणतन्त्र आयो त व्यक्तिगत नाममा रहेको के अरे ऊहरू
होइन, अलिकति जस्तो आवाज के आयो भन्दाखेरि ल तपाईँले गुठीको कुरा गर्नुभयो, त्यो एउटा रिलिजियस एउटा इन्स्टिट्युट भयो, त्यो त्यसको आफ्नो हक अधिकार हुन्छ। अघि तपाईँले जुन कुरा उठाउनु एकदम जायज हो, 13 अरब भने सानो रकम होइन।
सानो कुरो होइन,
तर कुरा के भयो भन्दाखेरि अलिकति हिन्दू गुरुहरूलाई धेरै प्रिभिलेज, जस्तो वीरता पाउने, जमिनदार बनाइदिने, त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ जे जति पाउन पर्थ्यो त्यो दिने चलन रहेछ त्यति बेला। तर त्यही प्रकारको चलन अरूलाई भोगचलन हुन नदिएको अवस्था कारणले गर्दाखेरि अरूहरू मारमा परे भन्ने कुरा आयो र बुद्धिस्टहरूले केही आवाज उठाउँदाखेरि बुद्धिस्टहरूमाथि त्यति बेला हातपात हुने, जेल हाल्ने, नेल हाल्ने काम पनि भएको रहेछ।
होइन यसो होइन भएन। बुद्धिस्टहरूमा त राणाकालमा अरू खालको संशय पनि इतिहासमा यस्ता कुरो हुँदो रहेछन् क्या, किन यो त हिन्दू प्रभावित देश हो नि त, त्यसमा त होइन हिन्दू प्रभावित देश हो। तर इभन राणाकालमा पनि बुद्धको सम्बन्धमा बुद्धिस्टहरूलाई उ गरेको कुरोमा चाहिँ देखिँदो रहेछ क्या। अब त्यो काम मिसअन्डरस्ट्यान्डिङ भएको त्यसमा दुई मत छैन। तर जस्तो ऊ दिने भने त अब गुरुहरूलाई दिए, उनी आफ्नो सम्पत्ति भयो, गुरुलाई दिए, त्यो पनि देखिन्छ क्या। अब त्यही मात्रै विपत्तिको कुरो होइन, हामीले पाऊँ भन्ने कुरोमा अब त्यसलाई जे संस्कार चलाएको थियो त्यही संस्कारमा चलायो, सबैले पाउने कुरो पनि आएन, उसँग नजिकमा भएका मान्छेले पाए कसै कसैले। अब त्यो राज्यको तर्फबाट भन्दा पनि उनले व्यक्तिको तर्फबाट बढी दिए होइन, व्यक्तिगत तर्फबाट दिए। अब कतिपय जस्तो अब बिर्ता दिँदा त राज्यकै दिए, अब त्यसलाई त्यही थियो। अब त्यो मलाई लाग्छ त्यो धार्मिक इस्यु होइन, धार्मिक इस्यु उठाउनु पर्ने इस्यु होइन। फेरि हिन्दू भएको हुनाले मैले सपोर्ट गरेर भन्न खोजेको होइन, इतिहासको कालखण्डमा आएका कुरो क्या। अब हामीले उठाउने कुरो चाहिँ कस्तो भनेदेखि आजको दिनमा होइन, यो डिस्क्रिमिनेसन पनि नदेखियोस्, नहोस्, सानो सानो कुरोमा मेलमिलापले सबैलाई अगाडि बढाउने कुरोमा पनि आउँ। र सानो मुलुक, नेपाललाई सानो मुलुक हो नि त, फेरि तपाईँ हामी जतिसुकै जोसुकै जुनसुकै धर्म भयो भने हामी त नेपाली हौँ, सब दाजुभाइ दिदीबहिनी आफ्नो नातागोता भनेर काका काकी आफ्नो उमेर अनुसारले नाता दिएर गर्ने कुरो हो। अब धर्म इच्छा अनुसारले संसारको हिसाबले परिवर्तन गरे आदि गरे, अब होइन, अब आफ्नो स्वधर्ममा बसे पनि अर्को धर्ममा बसे पनि आफ्नो इच्छा अनुसारले गरे रोक्न सकिन्न, त आफ्नो ठाउँमा छ। तर नेपाली त हौ नि। अब यो सानो मुलुकलाई जोगाउने कसरी भन्ने कुरोमा चाहिँ फेरि नेपाली त एक ठाउँ त आउँछौँ नि।
होइन, ठिक छ, ल ठिक छ। अब तपाईँले गरा जस्तै अथवा केबी रोकाजीहरूले गरा जस्तै एक समयमा एउटा आर्य समाज भन्ने सुरु भएको रहेछ। उनीहरूको पनि के थियो भने सोसल रिफर्म ल्याउने, तर उहाँहरूलाई पनि धेरै सताउने काम भयो। अहिले तपाईँहरू पनि यो निरन्तर यो अन्तर्धार्मिक तर्फबाट लागेर हजुरहरूले चाहिँ नेपालमा शान्ति ल्याउने, मेलमिलाप ल्याउने, द्वन्द्व व्यवस्थापन गर्न प्रयास गर्नुभयो भने त्यस्तो प्रकारको सतावट नआउला भन्न सकिँदैन भोलिको दिनमा, किनभने त्यत्रो चर्को आवाज अहिले चाहिँ सर्वसाधारण जनताभन्दा पनि समाजका एकदमै अग्रज हिन्दूहरूले जसले चाहिँ बुझ्न पर्छ, बुझ्न सकिरहेको देखाएको छैन।
बुझ्नु पर्छ, सकेको छैन, छैन।
यो हिन्दू राष्ट्र बनाउनु पर्छ भनेको छ, कतै चर्च भत्काइदिएको छ, कतै मस्जिद भत्काइदिएको छ, कतै बुद्धको मूर्तिलाई ढालिदिएको छ। अनि यसले त भोलिको दिनमा त द्वन्द्व झन् चर्काउने भयो नि त।
अब हो होइन, विगतमै भए त्यस्ता भएको ठाउँमा हामी पनि कतिमा पुग्यौँ, नपुग्ने ठाउँमा पनि त्यो सम्पर्कमा बस्यौँ, त्यो कुरोलाई यो घटना हुँदै जान्छ।
हजुरहरू पनि जोखिममा पर्ने देखियो विगतका दिनहरूलाई हेर्ने भने।
तर अर्को कुरो के छ भने भनिहालेँ, धर्मनिरपेक्षता र सापेक्षता मेरो त लेखहरू पनि धेरै छन् होइन। अब क्रिस्चियन साथीभाइलाई सम्झाउने कुरो पनि, इस्लाम साथीभाइलाई अनि हिन्दूलाई पनि सम्झाउने गरी हामी सबैलाई सम्झाउने गरी नै हामीले लेखेका पनि छौँ। र राइट वर्डहरू राइट उसमा टर्मिनोलोजी युज गऱ्यौँ भनेदेखि सबैलाई मिल्न सक्ने वातावरण रहेछ, छ पनि, रहेछ पनि है। र अर्को तर्सिनु नपर्ने कुरो चाहिँ के छ भने पनि कुरो चाहिँ के हो भनेदेखि जस्तो हिन्दू राष्ट्रकै कुरो गर्दा चाहिँ अब मेरो हिजो पनि मैले अन्तर्वार्तामा पहिलोचोटि भने बस
यो हिन्दू राष्ट्र डिमान्ड गर्दै गर्दाखेरि यसले चाहिँ जुन माओवादीले जुन ल्याएको थियो नि एजेन्डा त्योभन्दा पनि बढी चर्काउने देखियो त सम्भवतः।
होइन बुझेँ, अब समाजमा त्यो एउटा ऊ छ, ग्याप छ, तर हिन्दू राष्ट्र भनेको चाहिँ नेपालको प्रसङ्ग भनेको चाहिँ सफ्ट पावर हो क्या। यो चर्च विरोधी, इस्लाम विरोधी, बुद्ध विरोधी होइन क्या।
होइन, यो त तपाईँ विद्वानले बुझ्नुहुन्छ यसरी, तर तपाईँ जतिको बुझ कि त अरूलाई त देखिएन नि त।
बुझेँ हो, हजुर बुझेँ।
फेरि
अब यही कुरोमा हामीले पनि नि फेरि होइन एउटा कुरोलाई अर्को ढङ्गले बुझाउन खोज्यौँ भने झन् गल्ती हुन्छ।
समस्या यहाँ भयो
त जे छ कहिले जहिले बुझाउन सक्यो होला त्यहीले बुझाउन त बुझाउन छोड्नु भएन, तर त्यो राइट हिसाबले क्या यो वास्तवमा सफ्ट पावर हो क्या। हामीले चाहिँ के छ नेपालीलाई चाहिँ भनौँ न खास गरी अलिकति भारतपट्टिबाट अलिकति हस्तक्षेप कम होस् भन्नको लागि पनि भारतमा त बहुसङ्ख्यक त हिन्दू छन्, भारतको बहुसङ्ख्यक हिन्दूको चाहिँ साथ लिएर भारतीय सरकारलाई पनि अलिकति सन्तुलनमा राख्नलाई चाहिँ हिन्दू राष्ट्रको कन्सेप्ट आएको रहेछ र युज पनि त्यही भएको देखिन्छ क्या, होइन युज पनि त्यसरी नै भएको देखिन्छ क्या। हिन्दू राष्ट्रको नाममा अब अरूलाई के भनेदेखि उ गर्ने, अरूलाई उ गर्ने, अस्तित्वमा नामेट गर्ने गरी यहाँ भएन गर्ने। के घटना भयो भन्दा चाहिँ उही भारततिरबाट चाहिँ अलिकति सुरक्षित रहन चाहिँ हिन्दू राष्ट्रको कन्सेप्ट आएको भनेको चाहिँ अब क्रिस्चियन साथीभाइले पनि बुझ्नु पऱ्यो, इस्लाम साथीले पनि बुझ्नु पऱ्यो, पार्टीका नेताले पनि बुझ्नु पऱ्यो होइन, र हामी नेपालीले पनि बुझ्नु पऱ्यो क्या यो मुलुकको लागि र सफ्ट पावरको रूपमा मात्रै आएको रहेछ है, र यही रूपमा रहिरहोस् भन्ने, फेरि फेरि यही रूपमा रहिरहोस्। हिन्दू राष्ट्र आयो भने फेरि त्यो अर्काको अरूको अस्तित्वको नामिनी अस्तित्व मेटाउने गरी लाग्ने एक्टिभिटीको लागि चाहिँ हिन्दू राष्ट्रको कल्पना हामीले गरेका छैनौँ क्या। हाम्रो राष्ट्रलाई सुरक्षित होस् भन्नको लागि मात्रै हो। त्यसमा चाहिँ सबैको साथीभाइको मलाई लाग्छ केबी रोकाले पनि पछिल्लोचोटि हिन्दू राष्ट्रको कुरो उठाएको त्यही कारणले होला जस्तो लाग्छ मलाई होइन।
होइन। अब यस्तो देखियो क्या, जस्तो ठ्याक्क कस्तो अहिले द्वन्द्व चर्क्यो भने राजा र हामी चाहिँ हिन्दू हौँ, राजतन्त्र भनेको हिन्दू हो भन्ने प्रकारले त्यसरी त्यसलाई फ्रेमिङ गरियो र अरू जे जति पार्टी छन् यिनीहरू चाहिँ राष्ट्रघाती हुन्, राष्ट्रविरोधी हुन्, यिनीहरू अमेरिकाका दास हुन् भन्ने प्रकारले बुझाइयो क्या।
दासु बुझ्यो। अनि यो बुझे पनि फेरि हो अब यस्तै मिडियाको तर्फबाट, हाम्रो लेखको तर्फबाट भेटघाटमा हामीले कुनै आयोजना गरेर अर्काको आयोजनामा गएर यो यसको रियालिटी चाहिँ के हो त भनेर नि हामीले पनि एउटा सामाजिक एउटा अध्ययन चाहिँ गर्दै भनिरहनुपर्छ, सम्झाइरहनुपर्छ क्या त्यो कुरो होइन।
अब यो के गर्ने त, यसलाई कसरी समाधान गर्नुहुन्छ अब?
आखिर जो आए पनि जाने हो नि। जस्तै एकचोटि मैले उहिले अन्तर्वार्ता दिएँ क्या, रक्तपात गरेर पूर्व राजा चाहिँ के अरे आउन चाहँदैन भनेर मैले भने, जबकि राजासँग मेरो भेटघाट त छैन, उनको कुरो मैले बुझाएँ होइन, उनले भने पनि होइन, तर उनको नेचर हिजोको र पछिल्लोचोटि उनका मान्छेसँगको भेटघाट गर्दा के थाहा भने गर्ने भए त उसले गर्थ्यो नि। आफू रक्तपात मचाएर चाहिँ राजा सिंहासन बस्ने उनको इच्छा छैन भनेर मैले भनेँ कि त्यति भन्ने भयो मलाई हुन त त्यति त्यो विमति त्यो धेरै कुरो आएन पनि, हामीलाई नसोधिकन के भनिस् भने पनि उसले पनि सोधेन, यी बाटो भएर के बोल्यो भने पब्लिकले पनि भनेन। त मेरो आफ्नो बौद्धिक एउटा जजमेन्टको हिसाबले नि त यस्तो कुरोमा चाहिँ के छ भने हामीले अलिकति निष्पक्ष भएर बोलिदिँदाखेरि समाजले सुन्दो रहेछ क्या। त्यो मेरो अनुभव त्यति हो क्या
हजुर एकदमै। अब यो होइन, यो यति बेला अब तपाईँहरूले भूमिका खेल्न प्रयास गरिरहनु भएको जस्तो मलाई लाग्छ। अब सिरियस पनि हुने बेला भयो। अब पहिला जुन माओवादी कालमा हजुरहरूले चाहिँ भूमिका खेल्नुभयो, अब फेरि हजुरहरूको समय आयो, अब तपाईँको बोलावट सुरु भयो, अब अर्कै भूमिका खेल्न पर्ने भयो देखिनु भयो।
भएको छ।
अब पहिला पनि धेरै दुःख पाउनु भएको, आखिर उनीहरूले सोचे जस्तो निकै डलर पनि आएको होइन हजुरहरूलाई, होइन? खाली खुट्टा चाहिँ तपाईँको केही नभएर चाहिँ हिँडा हिँडै गरेर चाहिँ त्यो द्वन्द्व व्यवस्थापनमा लाग्नु भएको।
खालि लाग्यो
अब के छ त, अब यो द्वन्द्व यतिकै चर्क्यो भने त भोलिको दिनमा त असर पर्ने त नेपाललाई हो, नेपालको अरू जनतालाई हो।
नेपाललाई हो।
अब यसमा हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ त यसपालि चाहिँ?
अब यसको लागि चाहिँ मैले एउटा हाम्रो अन्तर्धार्मिक एउटा भावना सञ्जाल छँदैछ, अर्को मेरो नेपाल चर्खा पत्थर गान्धी तुलसी स्मारक महागुठी छ, त्यो पनि एउटा ठुलो फोरम हो। त्यति ठुलो संस्था भारतमा पनि त्यति ठुलो संस्था छ, त्यति ठुलो संस्था हाम्रो छ, एउटा ट्रस्टफुल छ, सबैलाई विश्वासमा लिने सक्ने, जनतालाई, धर्मलाई, तपाईँको विदेशलाई, अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि विश्वासमा लिन सक्ने हाम्रो गान्धी आश्रम छ। त्यहाँबाट चाहिँ म अलिकति यो नेपालको शान्ति, विश्व शान्तिको लागि एउटा छलफलबाट एउटा सबैलाई जानकारी गराउँदै एउटा शान्तिपूर्ण रूपान्तरणको लागि केही प्रयास गर्ने चाहिँ म गान्धी तुलसी स्मारक महागुठीबाट चाहिँ गर्ने कोसिस गर्छु म।
हजुर, अब डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा यस्तो केही घटना घटेको थिएन, तर दोस्रो कार्यकालमा चाहिँ उहाँले जित्दै गर्दाखेरि एकजना दुर्गा प्रसाईजीले के भन्नुभयो भने हामीले पहिले तय गरिसकेका थियौँ कि डोनाल्ड ट्रम्पले जितेपछि हामी राजालाई ल्याउँछौँ, राजा ल्याउन सम्भव छ भन्ने कुरा उहाँले गर्नुभयो। एउटा अन्तर्राष्ट्रिय राजनीतिले पनि यो प्रभाव पारेछ कि छैन यो राजतन्त्रको बारेमा, हिन्दू राष्ट्र बनाउने कुराको बारेमा? र जुन व्यक्तिहरू अहिले अन्धधुन्ध भएर सल्लाह लगाइरहेका छन् नि त, जनताको शक्ति त अहिले पनि उहाँले देखिरहनु भएको छैन, उहाँहरू त आफ्नै समूह लिएर अगाडि बढिरहनु भएको छ। यो डोनाल्ड ट्रम्प र रसियाको जुन पोलिटिक्स छ र भारतको जुन पोलिटिक्स छ त्यसले कसरी असर गरिरहेको छ यो कुराहरूमा?
अनि अलि त्यसले असर गरेको देखियो। जस्तो हिजोको दिनमा के थियो भने राजा र हिन्दू राष्ट्रको विरुद्ध भनौँ न अन्तर्राष्ट्रिय समुदाय इभन भारत पनि लाग्यो होइन। अब आजको दिनमा चाहिँ के छ भने डोनाल्ड ट्रम्प आउनु, मोदी आउनु होइन, ल यी सी जिनपिङको त आफ्नो आफ्नो ठाउँमा छँदैछ, उता रसियाको आफ्नो यो पोजिसनले हेर्दा के छ भने अब नेपालमा त्यस्तो राष्ट्रवादी आन्दोलन भयो भने विदेशीहरूले होइन ले त्यति ठुलो हस्तक्षेप गर्दैन जसै पहिले हस्तक्षेप गरेर एउटा आफ्नो लगाएको थिए भन्ने कुरोले चाहिँ एउटा विश्वास चाहिँ देखिन्छ क्या। र मेरो विश्लेषणमा पनि करिब करिब त्यो हो जस्तो लाग्छ। त्यस कारण त्यसले अलिकति प्रभाव परेको छ, तर त्यसलाई त्यति अर्काले विदेशी प्रभावले नै विश्लेषण गरेर चाहिँ यहाँ आन्दोलन चाहिँ हुँदैन क्या। तर उनीहरूलाई आन्दोलन गर्नेहरूको लागि चाहिँ यो एउटा सकारात्मक वातावरण चाहिँ बनाएको छ। डोनाल्ड ट्रम्प आउनु, यता मोदी, किन उसले पनि के अरे नेसन फर्स्ट भने होइन, मोदी के अमेरिका फर्स्ट, यता के अरे यसको मोदीको पनि अब राष्ट्रवाद, सांस्कृतिक राष्ट्रवाद छ, सी जिनपिङको आफ्नो किसिमको छ भनेपछि त यो अर्कालाई बोकेर यो क्षेत्रमा द्वन्द्व गराउने पक्षमा उनीहरू छैनन् क्या। आफ्नो ढङ्ग आफ्नो कुरो आफै मिलाउनु भन्ने हिसाबमा भइसकेपछि त अब यिनीहरू उठ्यो भने पनि राज संस्थाको उठ्यो भने त भोइस त उठ्यो नि, यो भोइसले एउटा सेटल गराउनलाई एउटा उनीहरूलाई राष्ट्रिय आधार चाहिँ हुने भयो, आफूमा आफ्नो आफ्नो मात्रै आन्दोलनले पनि सक्छौँ भन्ने भयो। होइन भने के हुन्छ भने हामी आन्दोलन गर्नुलाई विदेशीले अर्को घुमाइदिएला, या दललाई या सरकारलाई बोकेर हिँड्थ्यो भने त फेरि फेल खाने भयो। अब त्यो स्थिति छैन भनेर उनीहरूले मूल्याङ्कन गरेको चाहिँ ठिक हो जस्तो लाग्छ मलाई।
जस्तो पहिला त अब युएसए पनि फिर्ता लिने, एमसिसी पनि फिर्ता लिने भनिरहेको थियो अमेरिकाले, र त्यति बेला झन् यो समूह सल्लाह लागेको थियो भने पछिल्लो समयमा चाहिँ 2-3 दिन भयो एमसिसी फेरि नेपाललाई फिर्ता गर्ने कुरा गरेको छ सर्वोच्च अदालतले नमानेपछि। अब यो अवस्थालाई त्यसले अलिकति के ब्यालेन्स गर्छ गर्दैन, अथवा यो झन् चर्किन्छ के हो? यो जुन मुभमेन्ट छ नि अहिले राजावादी, राजतन्त्र, हिन्दू राष्ट्र, यी सबै कुराहरू यो अझै चर्किँदै जान्छ कि अब अलिकति यसले एमसिसीले अलिकति ब्यालेन्स गर्छ जस्तो लाग्छ,
अनि यो त्यो वास्तव अनि एमसिसीले नै त्यो ब्यालेन्स गर्दैन।
अलिकति अन्तर्राष्ट्रिय पोलिटिक्स भएकाले गर्दाखेरि?
तर के छ भने उता बिआरआईको हिसाबले गर्दा मलाई पनि के लाग्थ्यो भने उता बिआरआईको एक्टिभिस्टको हिसाबले एमसिसी चाहिँ आउँछ नै जस्तो लाग्थ्यो, किनभने यो सन्तुलन चाहिँ उनीहरूको अन्तर्राष्ट्रिय सन्तुलन मिलाउँछ जस्तो लाग्थ्यो।
हजुर।
युएसआइडी बन्द गरे पनि यो चाहिँ आउँछ जस्तो आएछ होइन। तर हामी चाहिँ मैले चाहिँ आर्यवर्तको कुरो उठाएँ क्या, आर्यवर्त पुण्यभूमि मध्यम बिन्दु हिमालय भनेर नि। अब यो हाम्रो यो सांस्कृतिक अवधारणाले चाहिँ एमसिसी बिआरआई जस्तालाई विकास परियोजनालाई चाहिँ नि विकास परियोजनालाई सन्तुलनमा राख्दै स्वीकार्दै नेपाललाई विकास गर्न चाहिँ हामीले पनि मौलिक एउटा कल्चर स्ट्राटेजी बनायौँ भने यो यसलाई उपयोग गर्नुपर्छ भन्नेमा म थिएँ क्या। र डराउनु हुँदैन भने जब यहाँ एमसिसी आउने बित्तिकै अमेरिका सेनै आउँछ भन्ने होइन, बिआरआई आउने बित्तिकै त्यसको लोन सबै बोकेर हिँड्छु भन्ने कुरो होइन। जुन जुन कुरो हाम्रो लाभदायी छ त्यो लाभदायी कुरोलाई चाहिँ उपयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ उनीहरूको पक्षमा नजानको लागि चाहिँ हामीले हाम्रो रणनीति बनाउनुपर्छ। त्यो भनेको आर्यवर्त हो क्या। आर्यवर्त पुण्यभूमि मध्यबिन्दु हिमाल भने चाहिँ समुद्रदेखि लिएर हिमालदेखि समुद्रसम्मको कन्सेप्टलाई हामीले पनि बोकेर हिँडेपछि रणनीति बनाएपछि त हाम्रो यो क्षेत्रीय रणनीतिको आधारमै एमसिसी पनि बिआरआई पनि स्वीकार्यौँ भन्न त पाइयो नि। एमसिसी स्वीकार्ने बित्तिकै अमेरिकन पक्षमा लाग्नु बाध्य भइएन, बिआरआई स्वीकार्ने बित्तिकै चिनिया हुनु पनि परेन। अब भोलि इन्डियापट्टिबाट पनि बिबिएनका कुरोहरू छन्, अरू पनि आउला, सार्ककै पनि आउला, लिँदाखेरि गाह्रो भएन। किन हाम्रो पनि एउटा रणनीति छ भन्ने एउटा सीमा राखेर विकासका रणनीति चाहिँ लिन सकिन्छ भन्ने एउटा अवधारणा अनुसार मैले आर्यवर्त कुरो उठाएको हुनाले म एमसी आयो भन्दै डराउनुलाई छैन, बिआरए आयो भन्दै डराउनुलाई छैन। तर हामीले छिमेकीलाई भारतलाई रुष्ट गरेर पनि केही काम गर्नु हुँदैन र विकासको काम गर्नलाई चाहिँ भारतलाई पनि कन्फिडेन्समा लिने, चाइनालाई कन्फिडेन्स लिने, अमेरिकालाई कन्फिडेन्स लिने, नेपाललाई बनाउने। त्यसको लागि चाहिँ फेरि अब अन्ततोगत्वा चाहिँ के रहेछ भने भोलि राजा आए पनि, राज संस्था आए पनि, नआए पनि अन्तर्धार्मिक र धार्मिक समुदाय र सांस्कृतिक समुदाय चाहिँ एक भयौँ भने हामीले चाहिँ एउटा यो पुलको काम गर्न सक्छौँ, यो समन्वयको काम गर्न सक्छौँ, राष्ट्रिय रूपमा पनि र क्षेत्रीय रूपमा पनि। त्यस कारणले गर्दा हामीले अन्तर्धार्मिक अन्त पनि म त्यही भन्छु, अन्तर्धार्मिक संरचनालाई चाहिँ होइन यसमा वेदका कुरो हालेर, गान्धीका कुरो हालेर हामीले एउटा सांस्कृतिक परिवेश बनायौँ भने नेपालमा एउटा उदाहरणीय कुरो दिन सक्छौँ र विश्वलाई पनि हामीले गाइड गर्न सक्छौँ। र संसारमा पनि मानवाधिकारका कुरो होस्, जस्तो अहिले रसिया युक्रेनको वारहरू भएको छ, यो स्वराज्य, मेरो स्वराज्य नै भनेको के हो, सबैको अस्तित्वलाई स्वीकार्दै हामीले सबै बाँच्न सक्ने काम चाहिँ संयुक्त राष्ट्रसङ्घले गर्न सकेको काम चाहिँ हामीले स्वराज्य मिलको अवधारणा अनुसारले गर्न सक्छौँ क्या। होइन, संयुक्त राष्ट्रसङ्घले गर्न सकेको काम चाहिँ गर्न कि नेपालले गर्न सक्छ फेरि त्यसमा। यो हिमालको देश, सगरमाथाको देश, संसारले चिनेको देश, सम्मान गरेको देश, यो बुद्धको देश, यो पशुपतिनाथको देश, यसरी सारा उता जानकी होइन, जनकपुरको जानकी, उता मुक्तिनाथ, संसारले मानेको सम्पदा संस्कृति भएको देशले चाहिँ शान्तिको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घले काम गर्न नसकेको काम चाहिँ हामी नेपालीले विश्वको इस्युमा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ क्या। त्यसै मैले स्वराज्य मिल्ला भावी विश्वको आधार लेखेँ क्या, स्वराज्य मिल्ला भावी विश्वको आधार क्या, विश्वले नै यसलाई स्वीकार्न बाध्य हुनेछ, किनभने विश्व तिनै मापदण्ड हामीसँग छ क्या। र हामी एक भयौँ भने, सबै धर्म संस्कृति एक भयौँ भने भन्न सक्छौँ के अरे हामीले चाहिँ कोहीसँग डराउनु पर्दैन। मैले त स्वराज्य मिला भनिसकेपछि त कोसँग को डराउने, हाम्रो त कोही शत्रु नै छैन, हुँदैनन् होइन। त्यसैले कोही आउँदैमा कोही डराउनु पर्ने स्थिति छैन। सबैले आफ्नो के अरे सम्मानका साथ, स्वाभिमानका साथ बाँच्न सक्ने अधिकार वातावरण चाहिँ हामी यो स्वराज्य मिलमिलापतर्फ गर्न सक्छौँ, यो अन्तर्धार्मिक सहकारबाट गर्न सक्छौँ, इन्टरकल्चरल हार्मोनीबाट गर्न सक्छौँ।
तपाईँको के छ भित्र यो लगभग अन्तिमतिर यो भित्री अन्तरात्माले तपाईँलाई के भन्छ? यो हाम्रो जुन राजतन्त्र भनिरहेका छन् नि, राजतन्त्र भन्दै गर्दाखेरि अब फेरि राजा सत्तामा आउँछ नि त। तपाईँले स्वराज्य भन्दै गर्दाखेरि अथवा पोलिटिकल पार्टीहरूले चाहिँ सर्वभौम सत्ता चाहिँ अब जनतामा छ भन्दै गर्दाखेरि अब फेरि राजाले सत्ता लिन्छ नि त, के छ अबको ट्रेन्ड के छ, हजुरहरूले के बुझ्नु भएको छ?
ए बाबा होइन होइन, त्यही त फेरि राजाले सत्ता लिनु भनेको नि पञ्चायतको कालको जस्तो हो कि अस्ति बहुदल 46 सालपछि जस्तो हो कि अब अस्ति होइन हो कि कस्तो हो त? अब हामीले सबै अनुभव गरिसक्यौँ, राणाकालको जस्तो हो कि भन्दा त अबको राजा भनेको त उही जनतामै सर्वसत्ता जनतामै सुम्पिएको राजा आउने हो नि। राजा आउने भने भूत आउने होइन, प्रेत आउने होइन क्या, र निरङ्कुश पनि आउँदैन क्या।
होइन, उहाँ नआउँदै पनि त जनताले त राजा मानि नै रहेछ त, फेरि
त्यो त होइन, त्यो त मानिरहेछन्। मतलब आउँदाखेरि पनि डराउनु कोही स्थिति छैन, तर नआउँदाखेरि पनि उनको पोजिसन जुन थियो नि, उनको पोजिसनको हिसाबको व्यक्तित्व, उनको पोजिसनको हिसाबको संस्थागत संरचना चाहिँ हामीले बनाउन सक्नुपर्छ।
कसैले लिएकै छैन।
होइन भनेदेखि थाम्न सकिँदो रहेछ क्या, किन 240 वर्षको पुरानो उहाँको इतिहासलाई पनि एक दिनमा या 2 दिन 10 दिनमा छैन। र विश्वको इतिहास पनि हेर्नु त राजाहरू फर्केर पनि आएका छन् र हाम्रो मात्रै चाहनाले होइन, कहिले अन्तर्राष्ट्रिय चाहनाले पनि खोज्दो रहेछ, हाम्रो मात्रै चाहनाले होइन क्या। हिजो फ्याँक्ने बेलामा पनि नेपालीको मात्रै चाहनाले होइन,
यो नेपालको जनताको चाहनाले हुँदैन, यो नेपालको जनताको चाहनाले हुँदैन।
त्यो हिजो फ्याँक्दा पनि नेपालको जनताको मात्रै चाहनाले होइन, बाहिरकोले नफ्याँकेर फ्याँकिँदै राजा कन्फर्म छ नि। त्यस कारणले गर्दाखेरि भोलि
तपाईँले भनेको अनुसार यसो हेर्दाखेरि राजा आउँदैनन्, किनभने बाहिरका राष्ट्रले चाहिँ त्यो त चाहेका छैनन्।
यो अब भोलिको दिनमा भनौँ न, अब यहाँको अन्तर्राष्ट्रिय राजनीतिमा यो सरकारप्रतिको विमति भयो भने यसलाई कसरी गर्ने भनेर अर्को ट्रिक निकाल्लान्। अब भन्न अन्तर्राष्ट्रिय राजनीतिमा हामीले भन्न सकिँदैन।
त्यो ट्रिक गर्नको लागि त बेलायतले जोगाएर आएको छ नि त राजा।
त्यो हो, त्यसो आफ्नो ट्रिक के गर्लान् त्यतातिर हामी यो कल्पना नगर्नु के, किन कल्पना गर्दा फेरि मिस्टेक हुन सक्ला।
के
तर आए पनि डराउनु पनि स्थिति छैन, नआउँदाखेरि पनि डराउनु पनि स्थिति छैन। किन अब हामी हाम्रो एउटा सहकार्य चाहिँ दह्रो बनाऊँ, त्यो खालकोमा गरौँ भन्नेकोमा छ। तर आउँदाखेरि चाहिँ डराउनु पनि स्थिति छैन भन्नेमा चाहिँ म चाहिँ ग्यारेन्टी दिन सक्छु है। ल
डर मर अवस्था चाहिँ हुँदैन।
हुँदैन।
धेरैजना त अघि तपाईँ चाहिँ अचम्म हुनुभएको छ क्रिस्चियनहरू तर्साइदिएर
मैले एकदमै हो, म किन तर्छ क्रिस्चियन, मलाई गजब लागेको छ कि हाम्रो साथी किन
होइन, क्रिस्चियनहरू बाहेक जनजातिहरू दलितहरू पनि तर्सिरहेको छ नि।
होइन, कोही पनि डराउनु पर्दैन। किन डराउनु पर्ने? देखेकै छ नि त बाबु, यो संवैधानिक राजतन्त्र देखेको होइन, कसैको विरुद्ध कोही लाग्न सक्छ हामी उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि यो शक्ति सन्तुलनका कुरो, राजनीतिका कुरो, कतिपय कुरोमा आयो भने चाहिँ डराउनु पर्ने स्थिति छैन, त्यति चाहिँ भन्न सक्छु।
हस्, हजुरसँग बहुमूल्य समय बिताउन पाएँ, धेरै धन्यवाद।
धन्यवाद तपाईँले पनि लगाएको।